सुन्दर बिहान जीवनबाट हजुर स्वर्गमा सिंहासनमा विराजमान हुनुहुन्छ, पृथ्वी हजुरको पावदान पावदान दण्डवत गर्दछु। तपाईँ वेदीमा आउँछु यीशु मसीह मलाई लिनुभएको होस् र आजको हजुरको वचन पढ्नमा, बुझ्नमा, बुझाउनमा सहायता गर्नुहोस्। आजको वचनद्वारा मेरो जीवन सुधार आओस्, परिवार सुधार आओस्, सबै मण्डली सुधार आओस्, परिवर्तन भएर तपाईँ महिमा दिन सकौँ प्रभु येशू। छुटकारा मिलोस्, चङ्गाई मिलोस्, शान्ति मिलोस्, जीवन मिलोस् प्रार्थना प्रभु। धन्यवाद छ। छोटो सेवालाई म हजुर चरणमा राख्दै म आशिष माग्छु, अगुवाई पनि माग्छु, जिउँदै येशूकै नाममा आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद। अनि सम्पूर्ण विश्व राष्ट्रमा रहनुभए जति पनि हुनुहुन्छ प्रभुका भक्तजनहरू, मैले आदर गर्नुपर्ने यहाँ मण्डली परिवार, स्थानीय मण्डली परिवारलाई सम्पूर्ण धेरै धेरै धन्यवाद दिँदै म ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
प्रभुले आशिष दिनुभएको होस् र दिनु नै हुनेछ। र आज चाहिँ 9 बजीको सेवामा गीत भजन गाइसक्यौँ अनि हामीले आराधना पनि गरिसक्यौँ। अनि अघि हामी भन्दै थियौँ वचन, फेरि लाइन गयो है, यस्तै छ नेपालको। अनि आज चाहिँ हामीलाई वचन मत्ती 5 प्रभुले दिनुभएको छ, डाँडाको उपदेशक भनेर होइन। डाँडाको भनेको संसारमा हुँदा डाँडा भन्छौँ, डाँडा गएर हुन्छ होइन, तर त्यो डाँडा भनेको अति नै माथि उच्च बुझिन्छ होइन, माथि सबैभन्दा माथि त्यो चाहिँ स्वर्ग हो। हालेलुया।
आमेन।
सबैभन्दा माथि स्वर्ग, स्वर्गबाट आएको शिक्षा, स्वर्गबाट आएको उपदेशक हो अथवा के हो, सन्देश हो अथवा वचन हो होइन। र उपदेशक, उपदेश स्वर्गबाटको यी सबै वचन दिनुभएको छ परमेश्वरले आज हामीलाई। र म यहाँ जम्मा 1देखि 48सम्म छ, तर म 16सम्म मात्रै म भन्नेछु है। अनि भिडलाई देखेर उहाँ डाँडामा उक्लिनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए होइन। अनि येशू चाहिँ कहाँ जानुभयो अरे? डाँडामा उक्लिनु भयो अरे र बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आउनुभयो अरे? डाँडामा गएर प्रार्थना गर्न थालेपछि येशूको छेउमा कोहरू आउनुभयो? चेलाहरू आउनुभयो। जहाँ गुरु त्यहाँ चेला होइन, जस्तो गुरु त्यस्तै चेला भन्छ नि बाइबलले पनि होइन। तर चेला गुरुभन्दा महान हुँदैन चेला, जस्तै चाहिँ हुन्छ भनेको छ। किन उसको सिको सिकेर, उसको नक्कल गरेर, उसको कपी गरेर चाहिँ गुरु बन्ने कुराहरू। म 2012मा बाइबल कलेज गएको थिएँ धनकुटा हिमालयन बाइबल ट्रेनिङ सेन्टरमा। त्यहाँ हामीलाई मनु म्यामले पढाउनुहुन्थ्यो। हामी येशूको अनुयायी हुनुपर्छ, येशूको नक्कल गर्ने हामी हुनुपर्छ, येशूले गरे कपी गर्ने हुनुपर्छ। हामी जस्तो जस्तो येशूले गर्नु त्यही त्यही हामीले गर्नुपर्छ, नक्कल होइन, के भन्छ त्यसलाई, कपी गर्नु, फोटोकपी गरे जस्तै होइन, फोटोकपी हामी हुनुपर्छ येशूको होइन। अनि मैले सोचेँ, म त भर्खरको विश्वासी, अब भर्खर 6 महिना भयो त्यो ग्रहण गरेर बत्तिसमा गर्नु बित्तिकै गएको थिएँ। मैले सोचेँ कसरी येशूको नक्कल गर्नु होला होइन, कसरी येशूको अनुयायी बन्नु होला, कसरी फोटोकपी बन्नु होला, यस्तो लाग्थ्यो मलाई। म सोचेर भित्रैबाट सोचेँ, तर त्यो चाहिँ के रहेछ, उहाँको वचनमा हिँड्नु रहेछ। आमेन। उहाँको आज्ञामा चल्नु रहेछ, उहाँले भनेको कुरा गर्नु रहेछ, उहाँको जीवनमा भएको कुरा हाम्रो जीवनमा हुनु रहेछ। त्यो चाहिँ के रहेछ, फोटोकपी। आमेन। सेमको सेम फोटोकपी हुनु चाहिँ त्यो रहेछ नि त। पछि पो मलाई पवित्र आत्माले बताउनु भयो त। त्यतिखेर शरीरमा थिएँ अब होइन, सपना दर्शन मात्रै देख्थेँ, अरू कुरा केही मलाई हुँदैन थियो। जे अब हुन्छ त होइन, अब शैतान पालेर बसेको मान्छे कहाँ हुन्छ र होइन र। तर पछि मलाई बताउनु भयो परमेश्वरले होइन। त्यसले गर्दाखेरि उहाँको अनुयायी बन्नु चाहिँ उहाँको हामीले चालमा चल्नु हो, उहाँको जीवनमा हामीले हिँड्नु हो, उहाँको आगेमा हामीले चल्नु हो होइन। त्यो चाहिँ उहाँको अनुयायी हिँड्छ। त्यसले गर्दाखेरि डाँडामा गएर प्रार्थना गर्दाखेरि यसको साथमा चेलाहरू हुनुभएको कुराहरू र डाँडाको उपवासको प्रार्थनाले धेरै मान्छे जीवनमा बन्धन तोडेको मैले थाहा गरेको छु। मेरो पनि जीवनमा अनुभव छ र धेरै ठाउँमा म सुन्दै पनि छु र हामी गयौँ पनि धेरै जिल्लाहरूमा। म जाँदाखेरि त्यहाँ जङ्गलमा प्रार्थना गर्नु गएको छौँ, आराधना गर्नु गएको छौँ जङ्गलमा। यो दाङको यो घनघोर यो दाङ घोडाइको जङ्गलभित्र पनि हामी झनै आधी घन्टा या पौने घन्टा हिँडेर भित्र छिरेर आराधना पनि गरेको छौँ। एकजना प्रभु दासी र म झाली लिएर उपवास तोड्नु गएको हामी त्यो भित्र, फास्टिङ तोड्नु गएको हामी त्यो भित्र जङ्गलभित्र आराधना गर्नु गयौँ, बाइबल पढ्यौँ, प्रार्थना जङ्गलभित्र पुरै स्वतन्त्र भएर सालघारीभित्र आराधना गऱ्यौँ। अनि त्यहीँ उपवास तोड्यौँ, नास्ता सास्ता गऱ्यौँ। अनि बेलुका साँझतिर त्यो जङ्गलबाट हामी बाहिर निस्क्यौँ है। किनकि परमेश्वरको वचनले भन्छ हामी स्वतन्त्र भएपछि हामी जहाँ पनि गएर जुन ठाउँमा पनि हामी जे गर्न सकिन्छ, स्वतन्त्र भएको व्यक्तिले त्यो गर्न सक्छ र स्वतन्त्र जो छैन त्यो गर्न सक्दैन उसले।
न डाँडामा गएर प्रार्थना गर्न सक्छ, न खुल्लामा गर्नु सकेको हुन्छ, न टोयलेटमा गर्नु सकेको हुन्छ, न आराधना गर्नु सकेको हुन्छ, न वचन प्रचार गर्नु सकेको हुन्छ, न प्रार्थना केही पनि गर्नु सकेको हुँदैन। खालि उसलाई घरभित्र मात्रै चाहिन्छ, उसलाई घर मात्रै चाहिन्छ, तर मलाई केही पनि चाहिँदैन। आमेन।
आमेन।
तर मलाई घरै चाहिँदैन, जहाँ पनि परमेश्वर महिमा गर्नुपर्छ, मलाई खुल्ला एकदम आनन्द लागेर आउँछ हो। त्यसले गर्दाखेरि यसुले पनि यसरी गर्नुभएको छ नि त। र दुईले भन्नु, उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। आमेन। अब मुख खोलेर प्रभुको मुखमा के शब्द आउँदैछ त, के शिक्षा त, अब यहाँ सुन्दै जाउँ हामी है, प्रभुले बोल्नुभएको कुराहरू हो।
आमेन।
अनि तिनमा भन्नुभयो, धन्य आत्मा दिन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। अरे आमेन।
आमेन।
आत्माभित्रबाट हामी जब दिन्छौँ, सबै कुराहरू हामी प्रभुमा दिन्छौँ, ऊ पनि धन्यका हुन्। हाम्रो आत्माभित्र दिनुपर्छ परमेश्वरलाई हो। र चारले भन्नु, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। आमेन।
आमेन।
मलाई एकदमै शोक लाग्यो अस्ति त्यहाँ काठमाडौँमा मारामार, पुलिस र अरू जनताहरू पिट्टापिट, को पुलिस हो को जनता हो थाहै छैन त्यहाँ, होइन? बराबरी सराफरी मारामार मारामार। यस्तो साह्रो एकजना भाइलाई यहाँ पुलिसले हान्नुभयो कि त्यो बन्दुक उसको उसले यति साह्रो भलल रगत झरिरहेको थियो, र पनि उहाँले त्यो जुन सत्य कुरालाई उहाँले भन्नु छोड्नु भएकै थिएन। आमेन।
आमेन।
सत्य कुरा उहाँले भन्नु छोड्नु भएकै थिएन। मलाई त्यतिखेर यस्तो साह्रो मलाई पनि के भयो भने
शोक।
शोक लाग्यो मलाई। त्यो शोकले गर्दा म धेरै पीडा परेँ, शोक परेँ, प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ। त्यहाँको त्यो लडाइँले, त्यो झगडाले मलाई एकदमै शोक परेँ। प्रार्थना गरेँ, प्रार्थना गरेँ। तर जब हामी 5 4:30 बजीको उपवासको प्रार्थनामा, हिजो कि अस्तिको दिन 4:30 बजीको उपवासको प्रार्थनामा जब बसेँ, मेरो हृदय फुट्यो, मेरो हृदय फुट्यो, पुरा हृदय फुटेर, हृदय फुटाएर मैले पश्चाताप प्रार्थना गरेँ कि ती सबै छुटकारा पाएँ। आमेन।
आमेन।
ती शोकहरू मेरो हटेर गयो, होइन? शोक यसरी गर, त्यो शोक गर्नु र माथि इनामको लागि हो। आमेन। कसैले शोक गर्नु हामी इनामको लागि हो, हो। त्यसले गर्दाखेरि तिनीहरू पनि के हुने अरे, धन्यका हुन्। हाम्रो हृदय खोलेर पश्चाताप गरेर हामीले अरूको निम्ति प्रार्थना गर्नु के त माथि इनामको कुरा, त्यो पनि धन्यका हुन् उहाँले भन्नुभयो है। त्यसले गर्दाखेरि अनि पाँचले भनौँ, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् अरे। नम्र भनेको वचन अनुसार हिँड्ने, सत्य कुरालाई मात्रै लिइराख्ने, नराम्रो कुरा कहिले पनि नलिने, नराम्रो कुरा कहिले पनि नबोल्ने। आमेन। नराम्रो कुरा कहिले पनि नलाउने, लुगा जिउमा पनि नलाउने नराम्रो, होइन, त्यो नलाउने, एकदमै नम्र, एकदमै विनम्र हुनेको चाहिँ के हुन्छ अरे, तिनीहरू पृथ्वीको अधिकार पाउनेछन् अरे, होइन?
आमेन।
जहिले पनि दिनदिनै गरिबहरूमाथि आँखा जाने। म यही प्रार्थना गर्छु प्रभु, त्यो धनीमाथि आँखा नजाओस्, धनीहरूको सम्पत्ति बरु त्यो गरिबमाथि आँखा जाओस्। नेपाल सरकारको पनि आँखा र उसको हृदय चाहिँ कहाँ जाओस् भनेर प्रार्थना गर्छु म। गरिबमाथि, दुखीमाथि, विधवामाथि, अनाथमाथि, त्यो बाटोमा सडकमा बस्नेहरूको माथि राजा सरकारको हृदय जाओस् प्रभु, प्रार्थना गर्छु। त्यहाँ मन जाओस् प्रभु। ती गरिब ती दुखीलाई आज सरकारले नउठाएर कसले उठाउने, होइन? सरकारले खान त उसलाई कसले खानु दिने? बिचराको काम छैन, न घर न थर। नेपाली त हो तर नागरिकतै छैन। कस्तो दुःख लागेर आउँछ मलाई, भित्र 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 मलाई मेरो हृदय धेरै पोलेर आउँछ मलाई। नेपाली हो तर नागरिकतै छैन, प्रमाणपत्रै छैन, होइन? त्यो दिनुभयोस् भनेर हामी प्रार्थना गर्दैछौँ, होइन? आज गरिब त्यो सडकमा बसेकोहरूलाई चाहिँ एउटा घरमा बस्ने चाहिँ बनाउनु भएको छ हाम्रो परमेश्वरले, होइन? हाम्रो नेताले, होइन? उहाँको हृदय चाहिँ त्यहाँ जाओस्, उहाँको आँखा त्यहाँ जाओस्, त्यहाँ उहाँमा भएको धन सम्पत्ति जति छन्, होइन, ती सबै त्यो बाटो सडकमा जाओस्, होइन? अनाथहरूमाथि कति ठुलो इनाम पाउनुहुन्छ उहाँले, होइन? उहाँको शरीर पनि स्वस्थ शरीर हुन्छ, उहाँ रोगी पनि हुनुहुन्न, उहाँलाई चिन्ता पनि हुँदैन, उहाँलाई हामी कसैले जनताले हामी केही पनि भन्दैनौँ उहाँलाई, होइन? किनकि आज त्यस्तो सेवक सेविकाहरूलाई हामीले माया गर्नुपर्छ, त्यस्तो सेवक सेविकाहरूलाई हामीले अझै साहस दिनुपर्छ, उहाँको निम्ति हामीले धेरै प्रार्थना गर्नुपर्छ। आमेन है।
आमेन।
र कतिले यसरी गर्दै हुनुहुन्छ, आज धेरैले उद्धार गर्दै हुनुहुन्छ, चाहे विश्वास गर्ने व्यक्तिहरू चाहे नगर्नु भएकोहरू हो, यसो जस्तो हृदय भएको व्यक्तिहरू हुनुहुन्छ संसारमा, उहाँले गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धन्यवाद परमेश्वरप्रति। परमेश्वरले धेरै उहाँको जीवन अझै फल्दै फुल्दै वृद्धि हुँदै उहाँहरू सारा संसारमा पुर्याउनु भएको छ येशूले। आमेन है।
आमेन।
यही हाम्रो प्रार्थना छ। हाम्रो रातभरिको अनिदो बस्दै, दिनभरि भोकै बस्दै हाम्रो उद्देश्य प्रार्थना नै यही नै छ हाम्रो।
हैन? त्यसले गर्दाखेरि यहाँ भन्नुभयो कि धन्य हुन् तिनीहरू के अरे पृथ्वीको अधिकार पाउनेछन्। कसले? नम्र हुनेहरूले। नम्र भने त्यही नम्र, दयालु, हैन? कृपा भएर दिनी गरिबहरूलाई सेवा गर्नु नै आज नम्र, उनीहरूले चाहिँ अधिकार पृथ्वीको पाउनु छ। जसले आज सेवा गर्दै हुनुहुन्छ पृथ्वीबाट, त्यही व्यक्तिले चाहिँ हाम्रो देशलाई चलाउनु भएको छ। आमेन, हालेलुया।
आमेन।
ताली बजाएर परमेश्वरलाई धन्यवादमा दिन्छु है। जो नम्र हुनुहुन्छ हाम्रो देश नेपालमा, हैन, उहाँले देशलाई दिनुभएको छ परमेश्वरले, उहाँले देश चलाउनु भएको होस्, उहाँले सरकार चलाउनु भएको होस्, हो। यसुलाई यस्तो हृदय भएको व्यक्ति मनपर्छ। अनि 6मा भन्यो, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धार्मिकता भने सत्य कुरामा तिर्खाउनेहरू, सत्य कुरा बुझ्न चाहनेहरू, हैन। आज धेरैले अक्रिस्टियनहरूले पनि बाइबल पढ्नु भएको हुन्छ, हैन, अनि कति कुरा बुझ्नुहुन्छ बाइबलको कुराहरू, कति कुरा उहाँलाई मनपर्छ, तर कति कुरा संसारको कारणले गर्दा, आफ्नो मान्छेको कारणले गर्दाखेरि, श्रीमान श्रीमतीको कारणले गर्दाखेरि उहाँहरू प्रभुलाई विश्वास गर्न सक्नुहुन्न। मलाई मनपर्छ त भन्नुहुन्छ, बाइबल मनपर्छ भन्नुहुन्छ, तर उहाँले चाहिँ ग्रहण गर्नुहुन्न यसुलाई। किन? संसारको आफ्नो मान्छेको डरले, संसारको आफ्नो मान्छेलाई हेरेको कारणले गर्दाखेरि, हैन। तर पनि उहाँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। चाहिँ धार्मिकताको निम्ति तिर्खाउनेहरू भने सत्य कुरा, अनन्त जीवनको लागि तिर्खाउने अथवा अनन्त जीवन पाउनको लागि। मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ, मसँग त 13 रोग निको होस् भनेर मैले विश्वास पनि गरिनँ र मलाई मेरो घर थर थिएन, केही पनि थिएन। म एउटा गरिब र सडकमा बस्ने स्त्री थिएँ, हैन। म एउटा टोरी, म एउटा विधवा, म एउटा अनाथ, म एउटा रोगी, एउटा ऋणी, हैन, एउटा घृणित भएको स्त्री थिएँ। तर ती कुराहरूबाट म मानिस सम्मान पाउँछु भनेर मैले यसलाई विश्वास गरिनँ। मैले कहिले पनि त्यो उद्देश्य लिएर म कहिले पनि चर्चमा गइनँ। म पैसा पाउँछु, घर पाउँछु, हैन, म मेरो रोगहरू सबै निको हुने रहेछ त लाग्यो मनमा, तर ती कुराहरूमा पाउँछु भनेर मैले कहिले पनि चर्चमा गइनँ। म चर्चमा जाँदा बाइबल पढ्दा चाहिँ मैले के सम्झेँ भने भित्र आत्माले म स्वर्गमा जान पाऊँ म मरेपछि, अहिलेको लागि त यस्तै छ, ठिकै छ, तर म मरेपछि चाहिँ म नरकमा जान नपरोस्, म स्वर्गमा जान पाऊँ। साँच्चै स्वर्ग रहेछ, साँच्चै नरक रहेछ, बाइबललाई थाहा छ, अनि साँच्चै संसार रहेछ, बाइबलमा थाहा, यहाँ हामीले थाहा गरेको छन्। यहाँ सबै कहानी छ, यहाँ सबै हिस्टोरी छ, यहाँ सबै गवाही छ, है। यसले गर्दाखेरि हामीलाई क्लियर बाइबलले गर्नुभएको छ। सत्य कुरा कसरी बुझ्नुपर्छ अनि सत्य कुरा कसरी हामी हिँड्नुपर्छ, अनि कस्तो कुरा हामीले गर्नु हुँदैन, के कुरा बोल्नु हुँदैन, के कुरा लाउनु हुँदैन, के कुरा खानु हुँदैन, सबै बाइबलमा छ। आमेन। म यहीँबाट शिक्षेछु, मलाई सिकाउने व्यक्ति नै हुनुहुन्न, कोही हुनुहुन्न अहिलेसम्म।
आमेन।
ल, मेरो पवित्र बाइबल, मेरो येशू, मेरो पवित्र आत्मा, बस, हैन। जति म प्रार्थना गर्छु, रातभरि दिनभरि प्रार्थना गर्छु, पश्चाताप गर्छु, बाइबल पढ्छु, गीत भजन गाउँछु, प्रभु बोलिराख्नुहुन्छ। आमेन।
आमेन।
प्रभु बोलिराख्नुहुन्छ। काफी छ त, काफी छ है। मान्छे बोल्नै परेन, काफी वचन बोल्नुहुन्छ, पवित्र आत्मा बोल्नुहुन्छ। उहाँ नबोल्ने व्यक्ति उहाँ हुनुहुन्न, उहाँ मूर्ति होइन, उहाँ भूत होइन, उहाँ प्रेत होइन, उहाँ ढुङ्गा होइन, उहाँ मूर्ति होइन, उहाँ जीवित र जिउँदो शक्तिशाली। हालेलुया। सारा कुराको ब्रह्माण्डका मालिक उहाँ नै हुनुहुन्छ। सबै थोक बनाउनु हुने, सबै थोक गर्न सक्नुहुने उहाँ मात्र एक हुनुहुन्छ। यसै कारणले गर्दाखेरि हामीले उहाँको भनेको कुरा मान्नुपर्छ। मलाई लागेको कुरा है, हट, मैले उहाँको भनेको कुरा मान्नुपर्छ। हट, मैले यस्तो गर्नु हुँदैन, मलाई भित्र त्रास आउँछ, तरङ तरङ गरेर मलाई झस्को आउँछ, हो, डरले कतै गल्ती गर्दैछु कि होइन, यसै तरसाइ हुन्छ। अयुबले भन्नुभएको छ नि होइन, सपना तर्साउनुहुन्छ, दर्शनमा मलाई डर देखाउनुहुन्छ। हो नि, म पनि तर्सेको तर्सेकै, डराएको डराएकै। हालेलुया। स्वर्गसम्म डर भइरहेको छ, अनन्त जीवन चाहिँ यस्तै भइरहेको छ जीवनमा, हरेकको जीवनमा यही चाहन्छु म, हो। त्यसले गर्दाखेरि तिर्खाउने मान्छेले चाहिँ निरन्तर निरन्तर प्रार्थना लागि बस्छन्, निरन्तर निरन्तर जस्तो सुकै अवस्था ऊ बाइबल पढेकै हुन्छन्, जस्तो सुकै अवस्था ऊ प्रभुसँग रमाएकै हुन्छ। आमेन।
आमेन।
किनकि प्रभुको वचनले उसलाई तृप्त बनाएको हुन्छ नि त, हो। अनि साथले भन्नु, धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। हो नि, दया एउटा हामीलाई दया लाग्नु, माया लाग्नु प्रभुको हृदय हो। म चाहिँ सानै धेरै दया लाग्ने मान्छे, धेरै माया गर्ने अरूको। कुनै गाडीमा हिँड्दाखेरि कुनै बुढापाका आमाहरू सिट बेगर बस्नु छ, म अघि सिट छोडेर, म आफै पनि बिमारी थिएँ, तर मभन्दा अझै बिमारीहरू मैले देखेँ भने म गाडीको सिट छोडिदिन्छु। म झुन्डेको झुन्डेकै, म उता धादिङबाट म 4.5 घन्टाको बाटो, 5 घन्टाको बाटो झुन्डेरै मैले आइपुगेँ काठमाडौँ उता धादिङबाट आउँदाखेरि यो मेरो हात मेरो पाता 2-3 दिनसम्म मेरो माथि यसरी लानै भएन। त्यो झुन्डेर त्यत्रो घन्टाको बाटो घोप्टो र नेप्टो, ब्याग कहाँ छ, मान्छे कहाँ छन् है, हुँदै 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 मैले आइपुगेँ। यति साह्रो यो हात दुख्यो, कपाल कोर्नु भएन, तर परमेश्वरलाई महिमा होस्। तर त्यो ठाउँमा प्रभुले भयङ्कर काम गर्नुभयो, आश्चर्यचकित कामहरू उहाँले गर्नुभयो। किन जहाँ हामी जान्छौँ दुःख भोग्छौँ भने त्यहाँ प्रभुको काम हुन्छै हुन्छ। आमेन। किनकि दुःखमा कष्टमा उहाँको काम हुन्छ नि त, सुखमा हुँदैन, आनन्दमा हुँदैन, खुवाइ पियाइमा हुँदैन।
आमेन।
उहाँको काम चाहिँ मेरो जीवनमा त्यस्तो भएको छैन। नखाएर नपिएर दुःख भोगेर कष्ट भोगेर चाहिँ उहाँको जीवन मेरो जीवनमा उहाँले काम गरिराख्नु भएको छ। आमेन। आज हरेकले आज दुःख भोग्न तयारी हुनुपर्दछ हो।
आमेन। हालेलुया।
अनि दयावान त्यो त दया लाग्यो त हामी अर्को प्रार्थना बस्यो, उपवास बसेको होइन यत्रो वर्ष। म त निको भएँ, 7 दिनमा म त निको भएको। मैले उपवास बसी बसी अरूको लागि किन प्रार्थना गर्नु र? म रातभरि रुँदै र दिनभरि रुँदै किन यसरी प्रार्थना गर्नु र? म त निको भएकै छु, मलाई सबै कुरा छँदैछ, खाना लाउन दुःख छैन होइन, सबै कुरा दुःख छैन, म चुप्प लागि बस्ने नि, खाँदै बस्नु पर्छ, जुटाइदिनु भएको कुरा होइन। तर मलाई दया लाग्छ। आमेन।
आमेन।
म गरिब दुखीलाई हेर्छु दया लाग्छ, रोगी बिमारीलाई हेर्छु दया लाग्छ, एउटा माया लाग्छ। उनीहरूको कुराले गर्दा मैले भित्र मलाई खान्छ, भित्र मलाई खाएको कारणले गर्दाखेरि उपवास बस्दै हृदय प्रार्थना गरेको। अनि उहाँहरू निको हुनुहुन्छ, उहाँहरू चङ्गाइ पाउनुहुन्छ, उहाँहरूले शान्ति पाउनुहुन्छ, अनि आशिष आउँछ होइन। यति दे उति दे यो कुरा दे, मैले बोल्नुपर्छ, मैले माग्नुपर्छ? पर्दैन। म मगन्ती होइन, म भिखारी होइन, मेरो प्रभु भिखारी हुनुहुन्न। आमेन। प्रशस्तको धनी मेरो परमप्रभु हुनुहुन्छ भने आफूलाई पनि प्रशस्तमै राख्नुहुन्छ उहाँले। उहाँ गरिब हुनुहुन्न है, गरिब चाहिँ शैतान हो, भूत हो गरिब चाहिँ हो। तर हाम्रो प्रभु धनी हुनुहुन्छ भने हामी पनि धनी हुनुपर्छ। आमेन। आत्मिक धनी, शारीरिक धनी।
आमेन।
र धनी भन्दा मेरो अहिले गाडी घोडा नहोला अरे, मेरो पान्ताले बिल्डिङ घर छैन अरे, मार्बलको घर छैन अरे, तर पनि यही घरमा परमेश्वर उपस्थिति छ। आमेन। मलाई यही घरमा मलाई आनन्द छ, मलाई यही सन्तुष्टि छ, के चाहियो अब पान्ताले घर होइन र?
आमेन।
तर प्रभु इच्छा भयो भने दिनु समयमा उहाँले दिनुहुन्छ आफ्नो जनहरूलाई, त्यत्तिकै राख्नुहुन्न। मानिसको अगाडि उहाँले शर्ममा लाजमा पारेर उहाँले राख्नुहुन्न कहिले पनि। आमेन।
आमेन।
उहाँले धेरै आशिष तुल्याएर उहाँले राख्नुहुन्छ, मलाई विश्वास छ हो। त्यसले गर्दाखेरि 9मा भन्यो अनि 8मा भन्यो, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य हाम्रो हृदय शुद्ध हुनु पर्दो रहेछ। कति भन्नुहुन्छ यसुलाई भेटेकै छुइनँ, देखेकै छुइनँ, उपवास बसे यति दिनसम्म, खै त यसुको आवाज पनि सुनिनँ आमा, कतिले भन्नुहुन्छ मलाई। सुनिँदैन त, 4 दिन उपवास बसेर, एक हप्ता उपवास बसेर सुनिन्छ? सुनिँदैन, सुनिँदैन। म 90 दिन ड्राई, 90 दिन ड्राई बसेर मैले बल्ल उहाँको आवाज सुनेको। 90 दिन ड्राई, दिनभरि पानी, राति 8 बजी मात्रै पानी खाएर रातभरि समय प्रभुलाई दिएँ, दिनभरि समय प्रभुलाई दिएँ, अनि मात्रै बल्ल सुन्न पाएको, बल्ल उहाँलाई भेट्न पाएको। लड्काले उहाँलाई भेटिँदैन, उहाँलाई देखिँदैन। हाम्रो पापले उहाँ छेलिनुहुन्छ, पापले यसै छेलिनुहुन्छ, यसै छेलिएको हुन्छ हो। त्यो खोल्नको लागि हामीले के गर्नु पर्यो? पश्चाताप भएर प्रार्थना धेरै गर्नु पर्यो। समय घन्टौँ घन्टा घन्टौँ प्रभुसँग हामीले समय बिताउनु सक्नु पर्यो, अनि मात्रै उहाँ हामीसँग बोल्नुहुन्छ, अनि उहाँले हामीलाई कुराहरू अराउनुहुन्छ, सिकाउनुहुन्छ। र हामीले उहाँलाई समय दिन सक्दैनौँ भने उहाँले नै हामीलाई समय दिनुहुन्न हो। मेरो जीवनमा यस्तो अनुभव कुराहरू छ र त्यसले गर्दाखेरि जो शुद्ध हृदय हामीले परमेश्वरलाई पुकार गर्छौँ भने उहाँलाई देख्छौँ र भेट्छौँ पनि। र कतिले भेट्नुभएको छ, देख्नुभएको छ, मलाई विश्वास छ र मैले पनि देखेको छु, भेटेको छु। र अनन्तसम्म यो जीवन यसरी नै देखेर उहाँसँग रहेर नै हामी जीविका गर्न सकौँ, उहाँसँग नै हामी रहन सकौँ हो। अनि 9मा भन्नु, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलिने छौ अरे। अब कति तर आज हामी विश्वासीको जीवनमा मिलाउने काम त हुँदैन, भत्काउने काम हुन्छन्, झगडा गराउने काम हुन्छ, त्यो शराब हो, त्यो चाहिँ त्यसो शैतानले, त्यसो शैतानी आत्माले त्यसरी गरेको हुन्छ। तर म चाहिँ प्रभु नपाउँदादेखि नै कहिले पनि त्यसरी गर्नु मलाई आएन। आमेन। कहिले पनि त्यस्तो होस् मलाई भन्नु आएन, राम्रो होस् बरु होइन, बरु म मन्दिरमा गएर म बत्ती बाल्थेँ होइन। कसैको झगडा श्रीमान श्रीमती बिचमा सुने भने, कसै के सुने भने, हे भगवान् फल्ना फल्ना त्यस्तो उनीहरूको राम्रो होस्, श्रीमान श्रीमती राम्रो होस् भनेर बत्ती बरु बालिदिन्थेँ। 5 रुपियाँ किनेर, 10 रुपियाँ किनेर बरु म उनीहरूको निम्ति म मन्दिरमा गएर खर्च गर्थेँ। तर यस्तो होस् भनेर मैले कहिले पनि त्यसो भन्नु आउँदैन थियो। बरु मिलाउने काम गर्थेँ म, बरु सम्झाउँथेँ बरु होइन, श्रीमानलाई श्रीमतीलाई व्यक्तिगतमा सम्झाइदिन्थेँ, श्रीमतीलाई व्यक्तिगतमा, श्रीमानलाई व्यक्तिगतमा कोही बेला दुईजना मिलाएर म सम्झाउने गर्थेँ। अनि कति मिलापमा रहनुभएको कुराहरू छ, प्रभुले यसरी काम गर्नुभएको कुराहरू हो।
त्यसले गर्दाखेरि धन्य मिलाप गराउनेहरू हो नि, हामी मिलाप गराउने हुनुपर्छ, मण्डली मिलाप गराउने हुनुपर्छ होइन। छोराछोरी सबै कुरा के मिलाप गराउने हामी व्यक्ति हुनुपर्दछन्। त्यो भाँड्ने होइन, मण्डली भाँडिन्छन्, मण्डली छुट्छ, विसर्जना छुटेर गइन्छ। तर कसरी गइन्छ? प्रभुको दर्शन लिएर, भिजन लिएर, प्रभुले अगुवाई गरेर छुटेको एकदमै राम्रो है, एकदमै गुड। तर हामीलाई मन पराउन मान्छे संसार मान्छेले मण्डली फुटेर गयो यो होइन, त्यसले मण्डली छोडो, चर्च छोडो, त्यो छुटेर गयो होइन, त्यो फुटेर गएको मण्डली त्यसरी नभनौँ। यसुले माथि भन्नुहुन्न त फुटेर गएको मण्डलीमा यसुले भन्नुहुन्न कहिले पनि, किनकि उहाँले त्यहाँबाट निकाल्नु भएको हुन्छ। किनकि त्यसै नभए हामी कसरी फल्दै फुल्दै वृद्धि हुँदै जानु त? खै त जन्मेदेखि त्यहाँ मरिन्छ त्यही घरमा बसेर, त्यही चर्चमा बसेर कसरी प्रभु काम हुन्छ त? बाहिर बाहिर काम कहिले गर्ने त? त्यहाँ त चेला, त्यहाँ त हुर्काउने बढाउने, अब जाउन्, म यहाँ सबैजना जाउन्, सबैजना जाउनु भएको होस्, म एक्लै बसे हुन्छ म यहाँ होइन। हुर्किउन्, बढुन्, पढुन्, लेखुन्, प्रभुले दर्शन दिउन्, भिजन दिउन्, जाउन् ठाउँ ठाउँमा गएर मण्डली खोलुन् होइन, प्रभुको महिमा गरून्, आराधना गर्नुभएको होस्, प्रार्थना गर्नुभएको होस्, बिमार धेरै निको पार्नु भएको होस्। मलाई कस्तो आनन्द लागेर आउँथ्यो। सबै जानुभएको होस्, यहाँ कोही पनि नबसे पनि हुन्छ, म एक्लै बसे पनि काफी छ होइन, मलाई त यस्तो लाग्छ। तर प्रभुको अगुवाई हुनु पर्यो, उहाँले दर्शन दिनुभएको हुनु पर्यो। फल्ना जिल्लामा जा, फल्ना ठाउँमा जा, यसरी काम यसरी गर होइन। उहाँले अरू भएकोलाई हामीले उहाँलाई चाहिँ पठाउनुपर्छ, उहाँलाई हामीले ढोका खोलिदिनुपर्छ हामीले। तर कति आज मण्डलीमा यस्तो काम हुँदैन होइन, रोक्ने काम हुन्छ। त्यो रोकेको कारणले गर्दाखेरि अब प्रभुले निस्कि निस्कि जा जा, अब मण्डलीमा अब पास्टरले भन्छ किन जाने, नजा नजा, यहाँ बस बस होइन। अनि कहिले त त्यहाँ गएर प्रभुको सेवा गर्ने त, कहिले गर्ने त, अब कसरी गर्ने त, खोइ त? किनकि बाइबल हामीले पाइन्छ दर्शनबाट सपनाबाट सबै काम भएको कुराहरू छ होइन। येशू जन्मिनु सपनाद्वारा दर्शनद्वारा नै भएको छ होइन। मरियमसँग बोल्नुभएको परमेश्वर सपनामै बोल्नुभएको छ, येशूसँग सपनामै बोल्नुभएको छ, धेरै छ सपना कुरा गर्नुभएको कुराहरू। तर कतिलाई मन पर्दैन सपना, दर्शन मन पर्दैन, तर मलाई धेरै मनपर्छ है। त्यसले गर्दा प्रभुले हामीले कसरी अगुवाई गर्छ? पवित्र आत्माले अगुवाई गर्नु भएर मण्डली खोल्नु, ठाउँमा गएर प्रार्थना गर्ने, त्यहाँ झुन्डा हुनुहोस्, झुन्डा सबै ख्रिस्टको झुन्डा हो, मान्छे झुन्डा होइन। मानिसको झुन्डा कहिले पनि हुँदैन, ख्रिस्टको झुन्डा हो, सबै प्रभुको मण्डली हो, मान्छेको मण्डली हुँदैन होइन। सबै ख्रिस्टको झुन्डा हो, ख्रिस्टको मण्डली हो, ख्रिस्टको जनहरू हो, सबैजना टोटल ओल राष्ट्रभरि नै। मलाई एउटै लाग्छ, त्यो फलाना त्यो चिल्ला मलाई कहिले पनि लाग्दैन हो। एउटै प्रार्थना एउटै आराधना हामी गर्ने व्यक्ति हो भने हामी एउटै झुन्डा होइन र, ठाउँ ठाउँ ठाउँमा झुन्डा हुन्छ र सबै छुट्टा ख्रिस्टको झुन्डा, टोटल झुन्डा ख्रिस्टकै हो। मलाई त्यस्तो लाग्छ मेरो आत्माभित्र है। त्यसले गर्दाखेरि यहाँ भन्नुभयो नि शुद्ध हुनेहरू चाहिँ मेलमिलाप गराउनेहरू चाहिँ एकदमै असल कुरा हो। हो, परमेश्वरलाई महिमा होस्। कति ठाउँमा आज परमेश्वरले आफ्नो जनहरूलाई छुटाएर खडा गर्नुभएको छ, चट्टानको मण्डली खडा गर्नुभएको छ। हामीलाई पनि यहाँ प्रभुले हामीलाई दर्शन दिएर भिजन दिएर हामी यहाँ आएको, यहाँ सुरु गरेको सङ्गति। म एक्लै सुरु गरेको भने मेरो बुद्धिले ए मेरो पास्टरले यस्तै गर भने मैले गरेँ भए नाश भएर जान्थेँ म अहिले, म सराप पाइसक्थेँ, म पतन भइसक्थेँ, म के रोग बिमारी भएर म के भइसक्थेँ अहिलेसम्म होइन। तर मेरो प्रभुले मलाई अराउनु भएको होइन। मेरो पास्टरले जा भनेर निस्केको पनि होइन, त यहाँ नबस भनेर मलाई भन्नुभएको पनि होइन, र म निस्किन्छु, मलाई यहाँ मन परेन, शिक्षा मन परेन, तपाईँले यस्तो र त्यस्तो मैले भनेर पनि निस्केको होइन होइन। दर्शन आएको छ मलाई, भिजन आएको छ, प्रार्थना गर्नुहोस् मैले भने, हामी अब यदि यसरी हामी सुरु गर भनेर प्रभुले भन्नुभएको छ भन्यो, अनि हामी निस्केको हो। त हामी मण्डली फुटेर निस्केको होइन, फुटुवा होइन हामी होइन। परमेश्वरको इच्छालाई पछ्याएर हिँडेको हो, उहाँको योजनालाई हामीले खोजेर हिँडेको हो। आमेन। परमेश्वरलाई महिमा होस् है।
आमेन।
हामीले उहाँको इच्छा खोज्नु पर्दछ, मान्छे इच्छा होइन होइन। अनि 11:10 भन्नु, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो भन्नुभएको छ। सताइन्छन्, बेसरी मलाई सतावट आइरहेको छ, आयो गयो आयो गयो हो, आउँछ जान्छ, केही छैन, त्यसले छुन सक्ने होइन, त्यही हार्छ जान्छ। त्यो भूत त हो, अनि स्वर्गदूत भए पो होइन सहयोग गर्नु, तर भूत हो, आउँछ जान्छ। कसरी आएर गयो त भन्दाखेरि प्रार्थनाद्वारा, उपवासद्वारा, पश्चातापद्वारा, निरन्तर सङ्गतिद्वारा त्यो गयो है, त्यो कहिले आउँदैन फर्केर। अनि स्वर्गको राज्यको निम्ति हामी त्यसो सताइनु पर्दो रहेछ। भनाइ पिटाइ थुकाइ मैले बारम्बार भनिरहन्छु त होइन, धेरै कुराहरू छ भन्ने रात दिन बित्छ सकिँदैन, यति धेरै पीडाहरू छन् होइन प्रभुबाट आएको कुराहरू। तर प्रभुबाट आएको त्यस्तो कुराहरूले चाहिँ हामीलाई आशिष मिल्ने रहेछन्। जति मेरो जीवनमा सङ्कट समस्या आयो, बाधा आयो होइन, भनाइ आयो, पिटाइ आयो, बेइज्जत भएँ, मेरो त्यति नै मलाई आशिषै आशिष मिल्दै गयो। आमेन। आत्मा भरिँदै गएँ, शरीरमा पनि मलाई प्रशस्तै आउनु थाल्यो, शरीरमा पनि मलाई मैले मागेर खानु पर्दैन त।
आमेन।
कति मान्छेले जेमी काम गरेर खानु पाएको छैनन्। हामी त्यत्रो 9-10 जनाको जहानलाई न जेमी काम गर्नु गर्छौँ न खेतमा धान रोप्छौँ। ल हेर्नु त, प्रशस्ति प्रभुले खान लाउन सबै भेटी अरूलाई दिन, भेटी आफूले लिनु मात्रै दिनु पनि प्रभुले आज प्रशस्ति दिनुभएको छ आज हामीलाई हो। हामी दुखीहरूलाई, गरिबहरूलाई, बिमारीहरूलाई, होइन विधवाहरूलाई, सुत्केरीहरूलाई हामीले थोरै पनि दिन पाएका छौँ। यही नै परमेश्वरलाई धेरै धन्यवादी छौँ। त्यो चाहिँ तपाईँको प्रार्थनाको कारणले गर्दा, तपाईँले सहयोग गर्नुभएको कारणले गर्दा, होइन प्रभु तपाईँको हृदयमा बोल्नुभएको कारणले गर्दा, होइन त्यो भेटी आज हामीले दिन पाएका छौँ, उहाँको नाउँमा छर्न पाएका छौँ, होइन। त्यो खुसीको कुरा हो, राम्रो कुरा हो त्यो, हो कि होइन है। प्रभु नाममा हामी जे पनि दिनु राम्रो कुरा रहेछ, होइन। त्यसले गर्दाखेरि आज सताइने घरको जीवनबाट यस्तो आशिषहरू हामी बटुल्न सकिन्छ है। मैले बटुलिराखेको छु, तपाईँ बटुल्नुहोस्। सताइँदा तपाईँ निराश नआउनुहोस्, हताश नआउनुहोस्, होइन चिन्ता नगर्नुहोस्, सबै प्रभुलाई दिनुहोस्, जीवन दिनुहोस् प्रभुलाई, त्यहाँ सबै उहाँले गर्नुहुन्छ। अनि
13
बाह्रले भनौँ, 11ले भनौँ, धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट्टा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा बोल्नेछन् अरे।
12 पढिसक्यो।
हो नि, खराब कुरा कति आयो आयो, कहिले नगरे काम गरिस् भन्ने त कति आयो आयो, मलाई कति आयो आयो, प्रभुको नामै आएको। त मैले सहेँ, सही पठाएँ, सहेँ अनि मलाई आशिष मिल्यो। नसहेको भए, म उनीहरूलाई बदला लिने काम गरेको भए, मलाई रिसाएको भएदेखि म किन यसरी भन्नुभयो मलाई, किन यसरी गर्नु, कहाँ देख्नु मैले त्यो गरेको, कहाँ देख्नुभयो, प्रमाण के छ भनेर मैले लिन खोजेको भए म आशिष पाउँदिनँ थिएँ, म विजय हुँदिनँ थिएँ। म चुप्प लागि बसेँ, मेरो मुखमा के लाएँ, पट्टी लाएँ, पट्टी, मेरो हृदयमा पट्टी लाएँ, मेरो मुखमा पट्टी लाएँ, होइन। ल प्रभु धन्यवाद, मैले त्यस्तो काम गरेको छैन, मैले गरेको तपाईँले देख्नुभएको छ मलाई, होइन। तर आज यी मान्छेले भन्नुहुँदैछ मलाई यस्तो र त्यस्तो, यहाँ यहाँ त्यहाँ त्यहाँ सबै भन्दै हुनुहुन्छ। तपाईँ स्वर्ग सुन्नुहुँदैछ यो मान्छेले बोलेको? प्रभु प्रार्थना गरेँ, सुन्दैछु भन्नुभयो उहाँले, आमेन, सुन्दैछु, स्थिर बस बस, होइन। प्रार्थनामा लागि पर, निरन्तर प्रार्थनामा नि, प्रार्थनामा प्रार्थनामा नै आज विजय छ है आमा दिदीबहिनी दाजुभाइ। बिना प्रार्थनाको जीवन हाम्रो ख्रिस्टको जीवन नै होइन। मलाई कस्तो खल्लो लाग्छ, एकछिन मेरो मुख खाली हुँदैन, भट्ट भक्को भयो, एकछिन मेरो मुख खाली भयो मलाई रित्ते जस्तो लाग्छ मलाई। एकछिनमा प्रार्थना गर्नु बसिनँ भने म रित्तो भए जस्तो लाग्छ मलाई, होइन। त्यसै म हर पल हर समय हर पल प्रार्थनै प्रार्थना, लुगा धुँदा प्रार्थना, टोइलेट जाँदा प्रार्थना, जे गर्दा प्रार्थना, खाना पाउँदा प्रार्थना, घोडा टेकेर मात्रै प्रार्थना होइन। त्यसैले मेरो टाउको घुम्टो कहिले पनि हट्दैन। कतिले भन्नुभयो त्यसो टाउको फुटेको होला, त्यसो खप्पर छैन होला, कहिले त्यसो टाउको घुम्टो फल्दैन। कतिले भन्ने मान्छे हुनुहुन्छ, धेरै हुनुहुन्छ, होइन। तर मेरो खप्पर पनि फुटेको छैन, मेरो टाउको कपाल पनि छ, तर किन मेरो कपालबाट घुम्टो हट्दैन भन्दाखेरि अब 24 घन्टा प्रार्थना हुन्छ मुखमा त। अनि स्त्रीले शिर ढाकोस् भनेछ बाइबलमा प्रार्थना गर्दा, अनि प्रार्थना चलेको त ननिस्न, अब यो मुखमा अब एकछिन बन्द हुने, अब यो घुम्टो पनि हटाउनु त एकछिन, र प्रार्थना एकछिन छैन मुखमा आएन प्रार्थना गर्नु, ल घुम्टो ल फालौँ है, गर्मी पनि भयो भन्नु, त्यो हुँदैन। अब ननिष्ठ मुखमा आएको आएकै, गर्मी होस् कि जाडो होस् कि, अब आदर त परमेश्वरलाई गर्नु पर्यो। स्वर्गदूतलाई आदर गरेको भनेको रहेछ घुम्टो लाउनु चाहिँ बाइबलमा, होइन। म त मान्छेलाई आदर गरेर लगाउने गर्थेँ, बिहा गरेपछि मेरो जेठाजुलाई आदर गरेको थिएँ, तर होइन रहेछ, महा जेठाजु त येशू मसीह पो रहेछ। हालेलुया, प्रभु हुनुहुँदो रहेछ, स्वर्गदूत पो हुनुहुँदो रहेछ।
आमेन।
उहाँलाई पनि मैले आदर गरेको छु। म 17 वर्षदेखि मैले घुम्टो लगाएको यो टाउकोमा, विवाह गरेदेखि नै हो, होइन। एउटा छुट्टै खालको एउटा स्वभाव हामीमा हुनुपर्छ। कस्तो खालको स्वभाव? बाइबलको स्वभाव। संसारमा हेर्दा छुट्टै, मान्छे त छुट्टै देखिन्छ, तर बाइबलमा चाहिँ मिल्नुपर्ने छ। आमेन। बाइबलमा मिलाप खालको हुनुपर्दो रहेछ हाम्रो जीवन, हाम्रो कहानी अथवा हाम्रो गवाई प्रभुसँग मिल्नु पर्दो रहेछ, हो। त्यसैमा आशिष आउने रहेछ। अनि खराब कुराहरू त कति आयो आयो, तर के भयो गयो। केबाट गयो? प्रार्थना र उपवासद्वारा, पश्चातापद्वारा, आनन्द, स्वर्गीय आनन्द प्रभुसँग मागे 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 मागे, त्यो आनन्दद्वारा गयो, होइन। अनि 12ले भनौँ, तब रमाउ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ अरे। हालेलुया।
आमेन।
किनभने यसरी नै तिमीहरू भन्दा अघिका अगम वक्ताहरूलाई तिनीहरूले सताएका थिए, हो नि त। यो त संसार सुरु भएदेखि सताउने मान्छेहरू, नराम्रो झुट्टा कुराहरू, साँचो कुरा सबै बराबरी नै भएर आइरहेको कुराहरू हो। अन्त्यसम्म यस्तै हुने हो। तर हामी त्यस्तो खराबी हुनु हुँदैन भनी हामी प्रार्थना गर्नुपर्छ, हो।
त्यसले गर्दाखेरि परमेश्वरलाई नै महिमा कुराहरूले। र हामीले यहाँ फेरि 13देखि हामीले 16सम्म पढ्यौँ भने यहाँ नुन र ज्योतिको बारेमा छ, हैन? नुन भनेको र स्वादिलो नुन, हामी जति मासु पकाउँ, मिठो तरकारी पकाउँ, तर नुन छैन भने के हुन्छ? त्यो मासु खल्लो। बरु नुन हाल्यो भने एउटा फर्सीको पत्ता उसिनेकोमा पनि मिठो हुन्छ। आमेन। म सानो बच्चादेखि धेरै उसिनेर खाएको, धेरै दुःख पाएर पहाडमा अन्न नपाएर फर्सीको पत्तालाई, गट्टालाई, त्यो बोरी असारे बोरी हुन्छ मकैबारीमा, त्यो टिपेर भ भ भ माटो हन्डीमा उसिनेर त्यही खाएको। उसिनेर, तेल छैन तेल हाल्नुको लागि, मसला छैन, नुन हाल्ने, पानी हाल्ने, भक भक उमाल्ने, सफ्र सफ्र खाने, अन्न छैन, अनिकाल, अन्न भएन, हैन? म त्यस्तै 5, 6, 7 वर्ष कति थिएँ होला मेरो उमेर, तर मलाई साथै 3 वर्षदेखि मेरो हिस्टोरी मलाई थाहा छ, सबै थाहा छ मलाई। त्यो चाहिँ परमेश्वरले मलाई ज्ञान राखिदिनु भएको, हैन? त्यस्तो थियो। तर त्यो नुन बेगर चाहिँ के हुँदैन, स्वादिलो तरकारी हुँदैन भने हाम्रो पनि प्रार्थना जीवन छैन, उपवास छैन, बाइबल अध्ययन छैन, प्रभुसँग सङ्गति छैन, हामी प्रभुको आज्ञामा हिँड्दैनौँ भने हाम्रो पनि जीवन खल्लै हो। जति गहनापात लगाउँ, जति लिपस्टिक लगाउँ, महँगो 1200-1500 लिपस्टिक यहाँ घसौँ, गाजर यहाँ यत्रो आँखा बनाऊ, भालु जस्तो आँखा बनाऊ, अह के काम छैन। जति महँगो साडी लगाउँ, जति हिल चपाई त्यो अग्लो अग्लो हुने चप्पल लगाउँ, अह सुन्दरता केही पनि त्यहाँ छैन, केही पनि स्वादिलो छैन। नुन बेगरको तरकारी जस्तै हाम्रो जीवन जस्तो लाग्यो मलाई। म त्यस्तै थिएँ, मा अग्लो अग्लो चप्पल लाउने, होइन, अग्ली हुने, पुरा लिपस्टिक गाजर लाउने, सबै भूत त रहेछ त। मलाई एक दिन मलाई प्रभुले मलाई, मेरो छोराले विदेशबाट पैसा पठाएको थियो, उसको ससुरा प्यारालाइसिस हुनुभएको थियो, मेरो सम्धि, मम्मी ससुरालाई 50,000 पैसा दिनु इलाजको लागि भनेर त्यसले पठाएको थियो। त्यो पैसा लिनु म गएको थिएँ तल ब्याङ्कमा। अनि त्यो ब्याङ्कबाट आउँदै थिएँ, अनि यस्तो ठुलो त्यहाँ पोस्ट कार्ड राखेको थियो, एउटा शिवजीको, पार्वतीको, अनि एउटा के भन्छ त्यो दही चोरा खाने के पो, कृष्ण, तिनजनाको फोटो त्यहाँ राखेको थियो, होइन? अनि मलाई भन्नुभयो, हेर छोरी, ए यो शिवजी, यी पार्वती, यी कृष्ण, हेर तिनीहरूले कसरी मेकअप गरेको छ, कसरी गहना लगाएको छ घाँटीमा, कसरी त्यो ऊ गाजर लगाएको छ, लिपस्टिक कसरी लगाएको छन्। हो सेम मेरो जनहरू पनि जब शरीरमा सिँगारिन्छन् भने यहीसँग बराबर तुलना, यहीसँग तुलना म गर्छु मलाई भन्नुभयो। म त थर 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 डराएँ, थर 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 डराएँ। मलाई दर्शनद्वारा उहाँले मलाई सबै छुटकारा दिनुभएको, मलाई कसैले बोलेर होइन। आमेन। उहाँले मलाई अगुवाई गरेर लुगा लाउनु धरी, मेकअप गर्नुदेखि लिएर सुत्नु उठ्नु बस्नु खानु सबै उहाँले मलाई पवित्र आत्माले मलाई सिकाउनु भएको, मलाई अगुवाई गर्नुभएको।
आमेन।
अनि कतिले भन्छ झुट्टो यो मरियमले भनेको झुट्टो हो, संसारमा छौँ हामी, लिपस्टिक लाउनु पर्छ अरे, गाजल लाउनु पर्छ अरे, महँगो महँगो लुगा लाउनु पर्छ अरे, प्रभुले जुटाउनु भएको, प्रभुले हामीलाई सृष्टि गर्नुभयो संसारमा। तर मलाई भन्नु भएन, त्यो मूर्तिसँगै म तुलना गर्छु यिनीहरूलाई भनेपछि कुरा कहाँ पुग्यो, जीवन कहाँ पुग्यो अब है? एउटा असल यसुको दुलाई बन्नको लागि चाहिँ हामी स्वादिलो नुन हुनु पर्यो र ज्योति बन्छौँ रहेछौँ हामी। आमेन। जब हाम्रो बानी सुधार्दैनौँ, हामी परिवर्तन हुँदैनौँ, हाम्रो बेहोरा छोड्दैनौँ, संसारको शरीर ड्रेसअप र मेकअप गर्छौँ, हामी उहाँको दुलाई बन्न सक्दैनौँ।
आमेन।
मलाई लाग्यो म बनिनँ नि त, म बनिनँ। जब सबै कुरा फोहोरमा फालेँ, डस्टबिनमा हालेँ, हाल प्रभुले मलाई भन्नु हाल्नु भयो, यहाँ एक थप्पड मलाई यहाँ हाल्नु भयो, उत्तानो पऱ्यो, त्यहाँनिर सबै फालेँ। अनि बल्ल उहाँको दुलाई, बल्ल सेतो पोसाकको धारण, आत्मामा पनि शरीरमा पनि। म सेतो पोसाक लाउँदिनँ भनेको मैले कति इन्कार गरेको, मैले पोसाकलाई सेतोलाई मैले इन्कार गरेँ, हिमकोशमा इन्कार गरेको मैले, म लाउँदिनँ। त्यसै त मलाई दुनियाँ झुटो शिक्षा यो मरियम भनेर कति मलाई भन्नुहुन्छ संसारको मानिसहरूले, मण्डलीले भने झन् अझै म त्यो झन् बेइज्जती हुनु छ प्रभु, तपाईँ सेतो लुगा लाएर, मेरो बेहोरा छैन, मेरो बानी छैन, म लाउँदिनँ, इन्कार गरेँ, इन्कार गरेँ। तर मलाई प्रकाशको पुस्तकबाट वचनद्वारा मलाई बोल्नुभयो फेरि, सरर सेतो लुगा माथि च्यातिएर आयो, स्वर्गबाट आयो, सरर आएर मेरो शरीरभरि ढाको छ, यस्तै लगाएको मैले देखेँ। दर्शन हिमकोशमा आराधना गर्दै थिएँ, तैँले लगा, तैँले लगा, तँलाई मैले दिएको, तँलाई मान्छे जेसुकै भनोस् तिनीहरूसँग म बदला लिन्छु, त्यो लेखा म लिन्छु, तँ होइन मलाई भन्नुभयो। आमेन। हो नि त, हामी होइन रहेछ, न बदला लिनु, न लेखा लिनु, न गाली बिजेत बोल्नु, न नराम्रो सोच्नु, न नराम्रो भन्नु, चुपचाप लाट्टी के लाट्टी लाट्टी।
आमेन।
शरीर कुरा हामी लाठी हुनु पर्दो रहेछ। आत्मिक कुरामा भित्रमा हामी बाठी हुनुपर्ने रहेछ। आमेन।
आमेन।
उहाँको वचनमा मात्रै बाठी हुनु पर्दो रहेछ। कसरी बाठी हुने त? उहाँले अराएर, उहाँले भन्नु पर्यो हामीलाई, अराउनु पर्यो हामीलाई, देखाउनु पर्यो हामीलाई। म त्यसरी मात्रै गर्छु, नदेखाएसम्म न चुपचाप बस्छु म, लाठी भएर बस्छु म, होइन? ल प्रभु बोल्नु थाल्नुहुन्छ अनि बल्ल मेरो खुट्टा चाल्छु म, जब मेरो हात चाल्छु अनि म, है। त्यसले गर्दाखेरि आज स्वादिलो नुन हुनु चाहिँ हामीले के गर्नु पर्यो? यी 1 देखि 12 सम्म वचन हाम्रो जीवनमा टाँसिनु पर्यो र हामी यो 12 वचनसँग टाँसिनु पर्यो। अनि हामी के भन्छौँ? स्वादिलो नुन अथवा ज्योति। डाँडा पछाडि गएर बत्ती निप्छ त? निप्दैन नि, निभाउनु सक्नुहुन्न, झन् बल्दै बल्दै जाने हो है। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। हामी स्वादिलो नुन भएर एउटा ज्योति भएर सारा संसारमा नेपाल देशलाई 2012 माने मैले सानो हिन्दू माने, म 2002 माने मैले दर्शन दिएको मैले साउदीमा नेपाल देशको झन्डा लिएर म सारा संसारमा गइरहेको थिएँ, आत्मामा गइरहेको थिएँ, होइन? मैले कतिचोटि यो दर्शनमा भनिरहन्छु, यो आशीषमा बाँडिरहन्छु, होइन? अनि म हिन्दू कठोर पूजा गर्ने मान्छे हेर्नु त, तर प्रभुले मलाई कस्तो दर्शन दिनुभयो त्यहाँ रियादमा, राजधानीमा, होइन? 40 दिन उपवास बस्दाखेरि, ड्राई फास्टिङ 40 दिन उपवास बस्दाखेरि मलाई त्यो आशिष पाएको मैले साउदीमा। सारा संसार गएको रहेछु अरे, आमामा के भन्छु भन्छु अरे पुरै। अनि यो राष्ट्र अन्तर्राष्ट्रिय झन्डा किन हामीले चिनिन्छ नेपाली भन्दाखेरि प्रभुले हामीलाई स्वर्ग दिनुभएको चिन्ह रहेछ। आमेन।
आमेन।
हामीलाई दिनुभएको चिन्ह, हामी गोर्खालीले चिन्नु, गोर्खाली नाम लाउनु हाम्रो परमेश्वरले रहेछ हामीलाई नेपालीलाई। अनि झन्डा दिनुभएको हामीलाई नेपालीलाई परमेश्वरले दिनुभएको रहेछ। मलाई पछि भन्नुभयो, हेर तेरो देशलाई पुछारीमा शिर तुलाउँछु भन्नुभएको छ। हालेलुया।
आमेन।
है, पुछारी हाम्रो देश अहिले शिर तुलाउँदै हुन्छ उहाँले। हाम्रो देशभर उहाँले महान काम गर्दै हुनुहुन्छ। हामी नेपाली परिवर्तन हौँ न, हामी नेपाली एउटै मन हौँ न, झगडा नगरौँ, एकअर्कालाई नमारौँ, नपिटौँ, होइन? उसको मर्म के हो बरु बुझेर उसलाई हामी सहयोग गरौँ, उहाँलाई हामी प्रार्थना गरौँ, होइन? उपवास बसौँ, दिनभरि भोकै बसेर उसको निम्ति हामीले प्रार्थना गरौँ, होइन? प्रभुको इच्छा यो हो। किनकि मेरो सेवकहरू चाहिँ झगडालु हुँदैन भनेछ बाइबलले। मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकता आउँदैन भनेको छ बाइबलमा। धार्मिकता उहाँको धार्मिकता आउँदैन अरे, शान्तिको राजाको शान्ति देश बन्दैन अरे। अब हाम्रो रिस मार्नु पर्यो, हो, हाम्रो रिसलाई हटाउनु पर्यो, हो नि। रिस महा शत्रु हो नि त, एक नम्बर शत्रु हो यो रिस, होइन? हामीले थाहा हुनु पर्यो। अब यो रिस जब हामीले रिस उठ्नु थाल्छ पनि हामी प्रार्थना गर्न थालौँ, अन्त घटना नहोस्, हो। रिसले गर्दा त आज सबै मान्छेलाई मृत्यु हुँदैछ त, मारा मार, काटा काट, होइन, जेल निलका कुरा रिसले गर्दाखेरि। हामीलाई दया भित्र लागे त, यसु जस्तो भित्र दया लागे त हामीलाई किन मार्न आउँथ्यो मान्छेलाई? किन त्यसलाई काट्न आउँथ्यो र? किन त्यसलाई जेलमा लगिन्थ्यो? कुट्दै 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 किन जेलमा लगिन्थ्यो र? होइन र? हामीसँग नराम्रो आत्मा छ, नराम्रो हृदय छ म भित्र, त्यसले गर्दा म त्यसो गर्न थाल्छु। तर हाम्रो भित्र अब पवित्र आत्माले काम गर्नुभएको छ। हाम्रो निरन्तर हाम्रो प्रार्थना यही नै छ। सारा संसारबाट प्रार्थना गरिरहेका छौँ, सारा देशबाट उपवास बस्दै प्रार्थना गरिरहेका छौँ, होइन? ग्रुप ग्रुप मिलेर, टिम टिम मिलेर, होइन? देशमा शान्ति आओस्, देशमा मिलाप होस्, देशमा यसुको राज्य आओस्। यसको राज्य चाहिँ एकदम शान्ति हो नि त। यसो चाहिँ बिग्रेको मान्छे सुधार्नुहुन्छ नि त। यसो चाहिँ शान्ति हो, झगडालु होइन। यसो झगडा गर्नु न, यसो कहिले पनि यसो कहिले सदा बोल्नुहुन्न हो। त्यसले गर्दाखेरि यसको राज्यले चाहिँ हाम्रो देशलाई के गर्नुहुन्छ? सम्हाल्नुहुन्छ, डोराउनुहुन्छ, दया लाग्छ, माया लाग्छ, हो। किनकि उहाँ चाहिँ दयावन्ती हुनुहुन्छ के परमेश्वर, होइन? यत्रो सारा ब्रह्माण्डको मालिक, यत्रो आकाशको जुन तारा बनाउने त आकाशहरू जुनमा तारामाथि अडाइने, कसले अडायो होला त? कसरी अड्केको होला जुन र तारा म राति भन्थेँ? प्रभुले अडाउनु भएको रहेछ नि, यसुले आज्ञा गर्नुभएको छ नि, हाम्रो परमेश्वरले आज्ञा गर्नुभएको रहेछ, होइन? त्यसले गर्दाखेरि हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई हामीले एकदमै आदर गर्नुपर्छ। उहाँलाई हामीले अनादर गर्छौँ, हामी पनि अनादरै हुन्छौँ, मलाई लागेको कुरा है। त उहाँलाई हामी आदर गर्छौँ भने साँच्चै नै हाम्रो देश चाहिँ एकदम आदरणीय देश हुनेछ, हाम्रो देश चाहिँ एकदमै आशिषमयको देश हुनेछ, एकदमै अगौटे फलको रूपमा हाम्रो देश हुनेछ। हालेलुया, परमप्रभुलाई धन्यवाद।
आमेन।
अगौटे फलको रूपमा हाम्रो आज नेपाललाई उहाँले हामीलाई सृष्टिको यति सुन्दरताको देश बनाउनु भएको हो, होइन? उहाँले काम गर्नुहुन्छ। हामी प्रार्थना गर्नु छोड्नु हुँदैन, निराश गर्नु हुँदैन र डाँडाको उपदेशमा गरेको प्रार्थना सारा संसारमा सुनाइ होस्। यसुले गर्नु प्रार्थना सुनाइ भयो भने हामीले पनि गरेको प्रार्थना सुनाइ होस्। हस् त सारा विश्वमण्डललाई फेरि पनि म जय मसीह भन्छु। वचन बोल्दै गल्ती माफ गर्नुहोला। अनि हाम्रो उपवासको लागि निरन्तर हुनेछ। अब हाम्रो 20 दिन मात्रै छ उपवास सुरु गर्नुपर्ने। कतिले नाम लेख्ने इच्छा राख्नुहुन्छ, तपाईँले मलाई मेसेन्जरमा खबर गर्न सक्नुहुन्छ अथवा फोनद्वारा। जम्मा 53 जना हामी भएका छौँ, नाम लेखिसकेको छौँ है। अस्ति पालामा 61 जना थियो, अहिले कति दिन छ परमेश्वरको इच्छाबाट होस् भनेर अनि फेसबुकमा कति मैले सूचना गरिसकेको छु, तर मैले यति कुरा भने हुन्छ। हामी विश्व राष्ट्रको लागि प्रार्थना गर्नेछौँ, देशमा शान्ति आओस् भनेर सबै दिनदुखी गरिबहरूलाई अनाथहरूलाई चाहिँ एउटा राहत मिलेको होस्, उहाँलाई पनि एउटा बस्ने घर जग्गा जीवन जुटेको होस्, त्यो गिठा भेगुर खानेहरूलाई पनि एउटा अन्न खाने तुल्याउनु भएको होस् परमेश्वरले। आमेन। एउटा अन्न खाने बनाउनु भएको होस् होइन।
आमेन।
हामी जसै अन्न खान्छौँ भने उहाँले पनि खानु पर्यो नि त होइन। त्यो हाम्रो प्रार्थना हो, त्यो हाम्रो उद्देश्य हो। र हामी उपवास बस्न लागि फेरि 21 दिन है। र हामी सबैजना भेला भएर उहाँकै महिमा गर्नेछौँ। हस् त सम्पूर्णलाई फेरि पनि जय मसीह, फेरि भेटौँला।
जय मसीह।
हालेलुया।